देहदेखि अलग आकाशमाथि उड्दछु, खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। उमङ्गको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। उमङ्गको पङ्ख फिजाई विश्व भ्रमण गर्दछु। बाबाबाट शक्तिको किरणले सकाशमा फैलाउँछु। बाबाबाट शक्तिको किरणले सकाशमा फैलाउँछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाई। फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्ताको अलौकिक देशमा बापदादासँग उड्दछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
फरिस्तादेखि देवता भविष्यमा म बन्नेछु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई फरिस्ता बनी उडिहाल्छु, प्रकाशको सुन्दर काया लगाई फरिस्ता बनी उडिहाल्छु।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
आत्माको ज्योति जगाई।
ओम शान्ति। आज प्यारे बाप दादाको अव्यक्त महावाक्य छ साउन 24 गते आइतबारको, रिवाइज तारिख छ 28/2/88 को। आज बाबाले स्पेसल डबल विदेशी भाइ बहिनीहरूसँग मिल्दै हुनुहुन्छ। डबल विदेशी भाइ बहिनीहरूको विशेषताको बाबाले चर्चा गर्नुहुन्छ। अब आज हामी सबैजना के बनेर मुरली सुन्ने? ड्रामा प्लान अनुसार यो जन्म हाम्रो भारत भूमिमा भएको छैन, त्यसैले आज स्पेसल आफूलाई पनि डबल विदेशी सम्झेर बाप दादाको सम्मुखमा बसेर बाबाले सुनाएका विशेषताहरूलाई आत्मसात गर्दै अझै धेरै बढाउँदै र अनुभवी बन्दै जानेछौँ। बाबाले आज सारमा भन्नुहुन्छ डबल विदेशी ब्राह्मण बच्चाहरूका विशेषताहरू। डबल विदेशी ब्राह्मण बच्चाहरूका विशेषताहरू। आज भाग्य विधाता बाप दादाले आफ्ना श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। यति बेला भक्त भगवानको मन्दिरमा पुगेर मूर्ति देखेर खुसी भइराखेको समयमा भगवान कसलाई देखेर, हामी बाबाका बच्चाहरूलाई, श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर भगवान हर्षित भइरहनु भएको छ। हरेक बच्चाको भाग्य श्रेष्ठ त छ नै, तर त्यसमा नम्बरवार भने हुन्छन्। बाबाले भन्नुभयो हामी भगवानको बनेपछि भाग्यमानी त बन्यौँ, तर हाम्रो भाग्य अब हामीले कति नम्बरको बनाउने, भाग्यमानी मात्रै हुने कि सौभाग्यमानी बन्ने कि हजार लाख पद्मा पदम भाग्यमानी बन्ने? बाबाले भन्नुभयो त्यसमा हाम्रो पुरुषार्थमा भर पर्छ। आज बापदादाले सबै बच्चाहरूको दिलको उमङ्ग उत्साहको दृढ सङ्कल्प सुनिरहनु भएको थियो। आज बाबाले के सुन्नुभएछ? हामीले दिलबाट जे भन्छौँ, दिलबाट जे सोच्छौँ, हाम्रो सङ्कल्पलाई पनि बाबाले सुनिराख्नु भएको थियो। सङ्कल्पद्वारा जुन सबैले रुहरिहान गरे त्यो बापदादाको पासमा कति टाइम लाग्यो होला पुग्नलाई? हामीले जे सोच्छौँ बाबा भनेर हामीले जे सङ्कल्प गर्छौँ त्यो सङ्कल्प बाबाले सुन्नलाई कति समय लाग्छ होला ज्ञानेन्द्र भाइजी? बाबाले भन्नुभयो सङ्कल्प गर्न साथ पुग्यो। सङ्कल्पको शक्ति वाणीको शक्ति भन्दा अति सूक्ष्म हुने भएकोले अति तीव्र गतिले चल्छ पनि र पुग्छ पनि। बोलेको त यो माइक भएन भने यही हलमा सुन्न पनि मेहनत पर्छ, तर सङ्कल्प भने यसको स्पिड धेरै छ, जसले गर्दा बाबाले भन्नुभयो परमधाम निवासी बाबाले पनि सोच्दा बित्तिकै थाहा पाउनुहुन्छ। यहाँ सङ्कल्प चले कि माथि पनि के भइहाल्छ, बाबालाई पुगिहाल्छ। सङ्कल्पको शक्ति वाणीको शक्तिभन्दा अति सूक्ष्म हुने भएकोले अति तीव्र गतिले चल्छ पनि र पुग्छ पनि। सङ्कल्प कसरी चल्छ? एकदमै स्पिडमा चल्छ पनि र स्पिडमै परमधाम पुग्छ पनि। रुहरिहानको भाषा हो नै सङ्कल्पको भाषा। हामीले भगवानसँग कुरा गर्ने भाषा के हो? नेपाली, हिन्दी, अङ्ग्रेजी हो त? होइन नि। बाबाले भन्नुभयो बाबासँग रुह अर्थात् आत्माले बाबासँग कुरा गर्ने भाषा भनेकै सङ्कल्पको भाषा हो। वैज्ञानिकहरूले आवाजलाई क्याच गर्छन्, तर सङ्कल्पलाई क्याच गर्नको लागि सूक्ष्म साधन चाहिन्छ। वैज्ञानिकहरूले अहिले अनुसन्धान गरेर धेरै वर्ष पहिला मरेका मान्छेहरूको पनि वायुमण्डलमा आवाजहरू रेकर्ड गरिराखेका छन्। बाबाले भन्नुभयो आवाजलाई रेकर्ड गर्न त सजिलो छ, तर सङ्कल्पलाई रेकर्ड गर्नको लागि त सूक्ष्म साधन चाहिन्छ। बाप दादाले हरेक बच्चाको सङ्कल्पको भाषा के भन्नुहुन्छ होला? बाप दादाले कस कसको अरे? पुरानोको मात्रै बाबाले सङ्कल्प सुन्ने, नयाँको नसुन्ने हो त? हाम्रो मङ्गला दिदी, सुनिता दिदी पनि आजदेखि बाबाको रेगुलर विद्यार्थी हुनुभयो। हिजो उहाँहरूको कोर्स सक्यो। अब उहाँहरूले पनि जे सोचे पनि कसले थाहा पाउनुहुन्छ? अब बाबाले थाहा पाउनुहुन्छ। बाबाले भन्नुहुन्छ बाप दादाले हरेक बच्चाको सङ्कल्पको भाषा कहिले कहिले सुन्नुहुन्छ? हामी हुन्छौँ नि सेवा गर्दा हामी व्यस्त छौँ नि, पर्खिनै मलाई फुर्सद छैन भनिहाल्छौँ नि। बाबाले त्यसो भन्नुहुन्छ होला त? भन्नुहुन्न। बाबाले भन्नुभयो बाप दादाले हरेक बच्चाको सङ्कल्पको भाषा सदा सुन्नुहुन्छ, अर्थात् सङ्कल्प क्याच गर्नुहुन्छ। हामीले सोचेका सङ्कल्प, हरेक सङ्कल्प बाबाले सुन्नुहुन्छ भने हामीले सुन्न लायक सङ्कल्प गर्छौँ कि गर्दैन होला? आफूले सोचेका सङ्कल्प फेरि रेकर्ड गरेर आफैलाई एकछिनपछि सुनाउँदा अप्ठ्यारो लाग्ने सोच्यो भने भगवानले के भन्नुहुन्छ होला फेरि है। त्यसैले के थाहा पाउनु पर्यो, मैले जे सोचे पनि मैले मात्रै थाहा पाउँदिनँ, कसले पनि थाहा पाउनुहुन्छ? भगवानलाई हामीले साथी बनाएको छौँ, सर्वसम्बन्ध जोडेका छौँ। त्यसैले बाबाले भन्नुभयो सबै बच्चाहरूको सङ्कल्पको भाषा बाप दादाले सधैँ सुन्नुहुन्छ, अर्थात् सङ्कल्प क्यास गर्नुहुन्छ। यसको लागि बुद्धि अति सूक्ष्म, स्पष्ट र स्वच्छ हुन आवश्यक हुन्छ, अनि मात्रै बाबाको रुह रिहानको अर्थ बुझ्न सकिन्छ। बाबा त सधैँ स्वच्छ हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, सत्यम शिवम के हुनुहुन्छ, सुन्दरम हुनुहुन्छ। त्यसैले बाबाले त हामी हरेकले सोचेको कुरा सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ, तर बाबाले के सोच्नुहुन्छ हाम्रा बारेमा, हामीले गरेको कुरा बाबाले सुन्नुभयो, तर बाबाले हामीलाई के भन्नुहुन्छ भनेर हामीले थाहा पाउन भने हाम्रो बुद्धि कस्तो हुनुपर्छ? अति सूक्ष्म अनि स्पष्ट अनि स्वच्छ हुन आवश्यक हुन्छ, अनि मात्रै बाबाको रुहरिहानको अर्थ बुझ्न सकिन्छ। बापदादाको पासमा सबैको सन्तुष्ट वा सदा खुसी रहने, निर्विघ्न रहने, सदा बाबा समान बन्ने श्रेष्ठ सङ्कल्पहरू पुगेका छन्। हामीलाई बधाई छ, हाम्रो कस्तो सङ्कल्प बाबाले सुन्नुभएको छ? बाबा म सधैँ सन्तुष्ट छु, म निर्विघ्न रहनेछु, म बाबा समान बन्नेछु, यस्तो राम्रो राम्रो सोचेका सङ्कल्पहरू बाबासम्म पुगेका छन्। र बाप दादाले बच्चाहरूलाई सदा दृढ सङ्कल्पद्वारा सफलताको बधाई दिइरहनु भएको छ। हामीले सोचेका राम्रा सङ्कल्प बाबाले सुनिराख्नु भएको छ र हामीले सोचेका सङ्कल्प सधैँ गरिराख्नु है। आज सोच्यो अनि बिर्स्यो चाहिँ नगर्नु है। के गर्नु अब? स्ट्याम्प लगाउनु, यसमा ल्याप्चे लगाउनु, दृढ सङ्कल्प बनाउनु है यो राम्रो राम्रो सङ्कल्पलाई भनेर बाबाले बाबा समान बन्ने श्रेष्ठ सङ्कल्पहरूलाई के गर्ने, दृढ सङ्कल्पद्वारा सफलताको बधाई दिइरहनु भएको छ। किनकि जहाँ दृढता हुन्छ त्यहाँ सफलता हुन्छ नै। हामीले सोचेको सङ्कल्प सोच्यो बिर्स्यो गर्यो भने प्र्याक्टिकल हुँदैन। राम्रो सोचिसकेपछि त्यो राम्रो सङ्कल्पलाई मनमा दोहोऱ्याइराख्ने, मैले यस्तो भनेको छु बाबालाई, मैले गर्नुपर्छ, मैले गर्नुपर्छ, दिनदिनै बाबाले भन्छ सम्झिराख्यो भने बल्ल गर्नमा व्यवहारमा ल्याउन सजिलो हुन्छ। किनकि जहाँ दृढता हुन्छ त्यहाँ सफलता हुन्छ नै। यो हो श्रेष्ठ भाग्यवान बन्ने निशानी। के रहेछ भाग्यवान बन्ने निशानी? राम्रो सोचाइ मनमा आएपछि त्यसलाई दोहोऱ्याइराख्ने र गरेरै छोड्ने, यस्तो अभ्यास गर्यो भने भाग्यवान बन्न सकिन्छ। सदा दृढता श्रेष्ठता होस्, सङ्कल्पमा पनि कमजोरी नहोस्। सङ्कल्पमा पनि के नहोस्? सदा दृढता श्रेष्ठता होस्, सङ्कल्पमा पनि कमजोरी नहोस्, यसलाई भनिन्छ श्रेष्ठता। बच्चाहरूको हिजोको स्लोगन के थियो?
उसको दिल ठुलो
के हुन्छ उसको?
असहजकालीन
अब बाबाले भन्नुभयो बच्चाहरूको विशाल दिललाई देखेर, हिजो बाबाले भनेर हामीले विशाल दिल बनाइहालेछौँ क्या है, त्यही भएर के भन्नुहुन्छ, बच्चाहरूको विशाल दिल देखेर बच्चाहरूलाई सदा विशाल दिल, विशाल बुद्धि, विशाल सेवा र विशाल संस्कारका लागि के बाबा भन्नुभयो होला? विशाल बुद्धिका लागि, विशाल सेवाका लागि, विशाल संस्कारका लागि, विशाल दिलका लागि बाबाले भन्नुभयो सदा विशाल भवको वरदान पनि वरदाता बाबाले दिइरहनु भएको छ। बाबाको दाहिने हात कता छ होला है? बाबाले बिहान बिहानै हामीलाई के आशीर्वाद दिँदै हुनुहुन्छ? कहिल्यै पनि सानो चित्त नगर्नु, जति फराकिलो चित्त गर्यो त्यति भगवानले फराकिलो दिल बनाएर हामीलाई दिनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो दिल पनि विशाल बनाउने, बुद्धि पनि विशाल बनाउने, सेवा पनि विशाल सोच्ने। अर्को चारवटा भन्नुभयो, अर्को के भन्नुभयो? संस्कार पनि विशाल बनाउने सदा, त्यो पनि कहिलेकाहीँ होइन, सदा विशाल दिल, विशाल बुद्धि, विशाल सेवा अनि विशाल संस्कारका लागि के बाबा?
सदा विशाल भवको वरदान पनि वरदाता बाबाले दिइरहनु भएको छ। विशाल दिल अर्थात् बेहदको स्मृति स्वरूप। विशाल दिल भनेको बेहदको स्मृति स्वरूप। हरेक कुरामा बेहद अर्थात् विशाल। जहाँ बेहद हुन्छ त्यहाँ कुनै पनि प्रकारको हदले आफूतिर आकर्षित गर्दैन। जब हामीले केही पनि कुरा बेहदमा सोच्छौँ अनि बाबाले भन्नुहुन्छ त्यहाँ सानो सानो कुराले के गर्दैन, आफूतिर हदतिर आकर्षित गर्दैन। यसैलाई नै बाबा समान कर्मातीत फरिस्ता जीवन भनिन्छ। जे कुरामा पनि दिल पनि विशाल, बुद्धि पनि विशाल, सेवा पनि विशाल, संस्कार पनि विशाल भएपछि यो झिना मसिना कुराहरूले आफूतिर आकर्षित गर्दैन, जसले गर्दा बाबा समान कर्मातीत फरिस्ता जीवन बन्छ हाम्रो। कर्मातीतको अर्थ नै हो सर्व प्रकारको हदको स्वभाव संस्कारबाट अतीत अर्थात् न्यारा। हद हो बन्धन, बेहद हो निर्बन्धन। यति नै परिवार, यति नै भनेर सोचेर त्यसकै चिन्ता गरिराख्यो भने त्यहीँ फँसिराख्छ। ती सबैभन्दा माथि बाबाले भने जस्तै गर्यो भने निर्बन्धन स्वतन्त्र हुन सकिन्छ। त्यसैले सदा यही विधिले सिद्धि प्राप्त गरिरहनेछ। कस्तो विधि? जेमा पनि विशाल भएर सोच्दा पनि गर्दा पनि बाबाले भन्नुभयो सबैले स्वयंसँग जुन सङ्कल्प गरेका छौ त्यो सदा अमर छ, अटल छ, अखण्ड छ। हामी सबैको शुभ सङ्कल्प मैले बाबा समान बन्नु छ, म त आत्मा हो, कसको बच्चा हो? शिव बाबाको बच्चा हो। अस्ति बाबाले भन्नुभयो नि बाबा व्यास हो, अनि हामी को हो? व्यासको बच्चा। हामी सुख दिनका लागि जन्मेको सुखदेव हो। यस्तो राम्रो राम्रो कुरा जब हामी मनमा ल्याउँछौँ, बाबाले भन्नुभयो कल्प पहिला पनि हामीले गरेका थियौँ, अहिले पनि हामीले नै गर्नु छ, भविष्यमा पनि गर्नेवाला को नै हो? हामी नै हो। त्यसैले बाबाले भन्नुभयो जुन श्रेष्ठ सङ्कल्प गरेका छौँ त्यो सदा अमर छ, अटल छ, अखण्ड छ, अर्थात् खण्डित हुनेवाला छैन। यस्तो सङ्कल्प गरेका छौ नि, मधुबनको सिमानासम्मको मात्रै सङ्कल्प त होइन नि। बाबा मिलनमा मधुबनमा गएर राम्रो राम्रो सङ्कल्प गर्यो, घरमा आएपछि बिर्स्यो, त्यस्तो त होइन नि। बाबाले सोध्नुहुन्छ सदा साथ रहन्छ नि। मुरलीहरू त धेरै सुन्यो, कति सुन्यो होला? आइतबारको मुरली सुनेपछि अब त केही सुन्न बाँकी छ जस्तो लाग्छ त? लाग्दैन। बाबाले भन्नुभयो मुरलीहरू त धेरै सुन्यौ, अब जे सुन्यौ त्यो गर्नु छ। किनकि यो साकार सृष्टिमा सङ्कल्प, बोली र कर्म तिनैको महत्त्व छ र तिनैमा नै महानता पनि छ। यो साकार सृष्टिमा सङ्कल्प, बोली, कर्म तिनैको महत्त्व पनि छ र महानता पनि छ। यसैलाई नै सम्पन्न अवस्था भनिन्छ। यो साकार सृष्टिमा नै पुरा नम्बर लिन अति आवश्यक छ। परमधाम गएर पुरुषार्थ गर्छु, स्वर्गमा गएर पुरुषार्थ गर्छु भने पाउँछ त? पाउँदैन। अहिले नै यही जन्ममा नै हामीले बाबाले भन्नुभयो पुरा नम्बर लिन अति आवश्यक छ। यदि कसैले सम्झिन्छ सङ्कल्प त मेरो धेरै श्रेष्ठ छ, कसै कसैले भन्नुहुन्छ नि मेरो मनमा त के छैन, मेरो पेटमा त पाप छैन। अब बाबाले भन्यो उहाँहरूले ढाँट्नु भएको हुन्छ। कसरी ढाँट्नुहुन्छ? कसै कसैले यदि कसैले सम्झिन्छ सङ्कल्प त मेरो धेरै श्रेष्ठ छ, तर कर्म र बोलीमा अन्तर देखिन्छ, यसो भन्यो भने कसैले मान्छ त? मेरो पेटमा पाप छैन, मैले रिसाएको होइन भने, तर बोल्दा र व्यवहार गर्दा रिसाएर गर्यो भने कसैले मान्छ त? बाबाले भन्नुभयो किन मान्नुहुन्न? किनकि सङ्कल्पको स्थूल दर्पण बोली र कर्म हो। जे मनमा सोच्यो त्यही मुखमा निस्किन्छ, त्यही व्यवहारमा देखिन्छ। त्यसैले बाबाले भन्नुभयो कसैले मेरो सङ्कल्प धेरै राम्रो थियो तर बोल्दा छुट्टै गर्दा छुट्टै हुन्छ भन्यो भने कसले पत्याउँदैन, किनकि सङ्कल्पको स्थूल दर्पण बोली र कर्म हो।
श्रेष्ठ सङ्कल्पवालाको बोली स्वतः नै श्रेष्ठ हुन्छ। बिउ सकारात्मक भएपछि व्यवहार नकारात्मक भन्ने नै हुँदैन। व्यवहार बनावटी गर्न सकिन्छ तर सङ्कल्प बनावटी गर्न सकिँदैन। त्यसैले बाबाले भन्नुभयो श्रेष्ठ सङ्कल्पवालाको बोली स्वतः नै श्रेष्ठ हुन्छ, त्यसैले तिनै विशेषताले नै नम्बर 1 बनाउँछ। बाबाको पढाइमा फर्स्ट हुनु छ भने के केलाई ध्यान दिनुपर्ने रहेछ? सङ्कल्प, बोली, कर्म सबैलाई ध्यान दिनुपर्ने रहेछ। र सम्पूर्ण बन्ने पनि कहाँ नै हो फेरि? यही साकार सृष्टिमा नै गर्नुपर्छ। यसैले बाबाले भन्नुभयो तिनै विशेषताले नै नम्बर 1 बनाउँछ। बाप दादा डबल विदेशी बच्चालाई देखेर सदा बच्चाहरूको विशेषतामा हर्षित हुनुहुन्छ। स्पेसल बाबाले भन्नुभयो डबल विदेशीहरूमा के विशेषता हुन्छ? त्यो विशेषता के हो? जसरी ब्रह्मा बाबाको श्रेष्ठ सङ्कल्पद्वारा अथवा श्रेष्ठ सङ्कल्पको आह्वानद्वारा दिव्य जन्म प्राप्त गरेका छौँ। हामी जति पनि अहिले ब्रह्मा बाबाले शरीर छोडिसकेपछि हामी जति पनि बाबाको बच्चा बनेका छौँ, शिव बाबाले भन्नुहुन्छ ब्रह्मा बाबा साकारमा हुँदा नै हामी सबैलाई आह्वान गरिराख्नु भएको थियो। यसैले हामी जो पनि अहिले बाबाको बनेका छौँ, केले गर्दा बनेका छौँ? ब्रह्मा बाबाको श्रेष्ठ सङ्कल्पद्वारा अथवा श्रेष्ठ सङ्कल्पको आह्वानद्वारा दिव्य जन्म प्राप्त गरेका छौँ र त्यही श्रेष्ठ सङ्कल्पको विशेष रचना भएको कारणले आफ्नो सङ्कल्पलाई श्रेष्ठ बनाउन विशेष अटेन्सनमा रहन्छ। डबल विदेशीहरूको विशेषता बाबाले महिमा गर्दै हुनुहुन्छ। बाबाले भन्नुभयो डबल विदेशीले के गर्नुहुन्छ? आफ्नो सङ्कल्पलाई श्रेष्ठ बनाउन विशेष अटेन्सनमा रहन्छौ। सङ्कल्पमाथि अटेन्सन भएको कारणले के माथि नै अटेन्सन? ए बोलिहालेँ सरी ल भनेर गरिहालेँ सरी ल होइन, केमा नै? सङ्कल्पमा नै। हामीले के सोच्यो अरूले थाहा पाउनुहुन्छ त? बाबाले चाहिँ थाहा पाउनुहुँदो रहेछ है। त्यसैले हामीले सङ्कल्प गऱ्यौँ, त्यो सङ्कल्पलाई हामीले सङ्कल्पमा नै सकारात्मक बनाउने अथवा नकारात्मक बनाउने त्यो हाम्रो हातमा हुन्छ। यसैले बाबाले भन्नुभयो डबल विदेशीले त सङ्कल्पमा नै सोच्दा नै ध्यान दिनुहुन्छ, जसले गर्दा के फाइदा हुन्छ? सङ्कल्पमाथि अटेन्सन भएको कारणले कुनै पनि प्रकारको सूक्ष्म मायाको आक्रमणलाई चाँडै चिन्छ। सङ्कल्पमा नै हामीले ध्यान दियो भने मैले के गलत गर्दैछु भन्ने कुरा आफूलाई चाँडै नै थाहा हुन्छ र परिवर्तन गर्नको लागि वा विजयी बन्नको लागि पुरुषार्थ गरेर चाँडै खतम गर्ने प्रयत्न गर्छ। सङ्कल्पमा नै मैले यसो सोच्दै गर्दा के परिणाम हुन्छ होला, मैले जे सोचेँ त्यो बोलेँ भने, त्यो गरेँ भने मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर सोच्दाखेरि नै सोच्यो भने थाहा हुन्छ। गलत हुन्छ भने, नराम्रो हुन्छ भने किन गर्ने भनेर फेरि गलत सङ्कल्पलाई त्यहीँ मेटाउन पनि सकिन्छ। जसले गर्दा हामीले पुरुषार्थ चाहिँ गर्नु, मनमा सङ्कल्प आइसकेपछि त्यसलाई मेटाउन मेहनत त लाग्छ, तर सङ्कल्पमा मेटाउन सजिलो हुन्छ। सङ्कल्प शक्तिलाई सदा शुद्ध बनाउने अटेन्सन पनि राम्रो हुन्छ। त्यसरी हामीले सङ्कल्पलाई नै ध्यान दियो भने सङ्कल्प शक्तिलाई शुद्ध त्यो पनि सदा बनाउनका लागि महत्त्व दिन सक्छौँ। आफूलाई चेक गर्ने अभ्यास राम्रो हुन्छ। सङ्कल्पलाई नै ध्यान दियो भने आफूले आफैलाई चेक गर्ने अभ्यास पनि राम्रो हुन्छ। सूक्ष्म चेकिङको कारणले सानो गल्ती पनि महसुस गरेर बाबाको अगाडि वा निमित्त बनेका बच्चाहरूको अगाडि राख्नमा साफ दिल हुन्छन्। विदेशीहरूले स्पेसल के गर्नुहुन्छ? बाबाले भन्नु आफ्नो सङ्कल्पलाई पनि चेकिङ गर्नुहुन्छ। सङ्कल्पमा गरेको गल्तीलाई पनि मैले गल्ती गरेको हो भनेर महसुस गर्नुहुन्छ। त्यो महसुस गरेर बाबालाई भन्नुहुन्छ, योग गर्दा बाबा आज मेरो मनमा यस्तो नराम्रो सङ्कल्प आयो, मैले गल्ती गरेँ, बाबाको बनेर बाबाको मुरली सधैँ सुनेर पनि मेरो मनमा यस्तो सङ्कल्प आइरहेको छ बाबा भनेर बाबालाई पनि योग गर्दा सुनाउनुहुन्छ। सँगसँगै जससँग विश्वास लाग्छ बाबाको घरमा भएको निमित्त आत्मा, उहाँलाई पनि सुनाउनुहुन्छ। स्पेसल कसले? डबल विदेशीको बाबाले यो विशेषता भन्नुहुन्छ।
सङ्कल्पमा गल्ती गर्यो भने पनि त्यसलाई महसुस गर्ने र सुनाउने, जसले गर्दा दिल साफ हुन्छ। यो विधिले बुद्धिमा फोहोर पनि जम्मा हुँदैन। सङ्कल्पको गल्तीलाई पनि मैले ठुलै गल्ती गरेँ जस्तो गरेर महसुस गर्ने, माफ माग्ने, त्यसलाई परिवर्तन गर्नमा आफूले आफैसँग प्रतिज्ञा गर्ने, त्यस्तो गर्यो भने बाबाले भन्नुभयो यस्तो गर्यो भने बुद्धिमा के जम्मा हुँदैन अरे? फोहोर पनि जम्मा हुँदैन। धेरै जसोले साफ दिलले भन्न सङ्कोच गर्दैनन्। डबल विदेशीहरूको विशेषता, उनीहरूले सङ्कल्पमा गल्ती गरे भने पनि भन्न अड मान्दैनन्। हामी के गर्थ्यौँ होला? बाबाले भन्नुभयो धेरै विदेशीहरू धेरै जसोले साफ दिलले भन्न सङ्कोच गर्दैनन्। आज त हामी पनि डबल विदेशी हो नि है। त्यसैले जहाँ स्वच्छता हुन्छ त्यहाँ दैवी गुण सजिलै धारण हुन्छ। दिव्य गुणको धारणा अर्थात् आह्वान गर्ने विधि नै हो स्वच्छता। मनमा सकारात्मक कुराहरूलाई ठाउँ दिन पर्यो भने पहिला मनलाई सफा गर्न पर्छ। मन नै पहिल्यै फोहोर कुराहरूले भरिएको छ भने सफा कुरा राख्यो भने के हुन्छ? त्यो पनि फोहोर नै हुन्छ। फोहोर चिजमा सफा कुरा मिसाए त फोहोरै हुन्छ नि। यसैले बाबाले भन्नुभयो दिव्य गुणको धारणा गर्ने सजिलो तरिका हो स्वच्छता। बाबाले उदाहरण दिनुहुन्छ, जसरी भक्तिमा पनि लक्ष्मी पूजाको दिनमा घर घरमा सबैले के गर्नुहुन्छ? बाबाको बच्चा, बाबाको नबच्चा सबैले पुरै घर सफा गर्नुहुन्छ नि। किन? लक्ष्मीलाई आह्वान गर्नु छ। त राम्रो कुरालाई घरमा बोलाउन छ भने नराम्रो कुराहरूलाई त निकाल्न पर्छ। त्यसैले सबैले जब पनि घरमा पूजा हुन्छ, केही तिथिहरू हुन्छ, देवी देवताको आह्वान गर्नुपर्छ त सबैले स्वच्छतालाई महत्त्व दिनुहुन्छ। बाबाले भन्नुभयो जसरी भक्तिमा पनि जब लक्ष्मीलाई वा कुनै देवीलाई आह्वान गर्दा आह्वानको विधि स्वच्छता नै अपनाउँछन्। त्यसैले यो स्वच्छताको श्रेष्ठ स्वभावले दैवी स्वभावलाई स्वतः नै आह्वान गर्छ। के सफा गर्ने रहेछ पहिला? घर सफा गर्नलाई पनि पहिला के सफा चाहिने रहेछ? मन सफा चाहिने रहेछ। मन सफा भएपछि बाबाले भन्नुभयो दिव्यता दैवी गुण सजिलै धारण हुन्छ। यो विशेषता भक्तिमा देवीहरूलाई आह्वान गर्दा घर सफा गर्ने विशेषता भक्तमा मात्रै होइन, कसमा रहेछ विशेष? बाबाले पनि डबल विदेशीहरूको मन सफा गर्ने विशेषता बाबाले पनि धेरै जसोको छ। यो विशेषता धेरै जसो डबल विदेशी बच्चाहरूमा भएकोले तीव्र गतिले अगाडि बढ्ने सुनौलो अवसर ड्रामा अनुसार मिलेको छ। यसैलाई भनिन्छ लास्ट सो फास्ट। फोहोर भाँडा छ, पुरानो हो भने त्यसलाई सफा गर्न मेहनत लाग्छ कि नयाँ भाँडा सफा छ भने त्यसलाई सफा गर्न मेहनत लाग्छ? त्यसैले बाबाले भन्नुभयो जसले मनलाई सफा गरिराख्ने मेहनत गरेको छ उसमा दैवी गुण धारण गर्न सजिलो हुन्छ, जसले गर्दा बाबाको बच्चा ढिलो बने पनि छिटो अगाडि बढ्ने चान्स मिल्छ। यसलाई बाबाले के भन्नुहुँदो रहेछ? लास्ट सो फास्ट, ढिलो आए पनि छिटो जाने तरिका। त्यसैले विशेष फास्ट जाने यो विशेषता ड्रामा अनुसार मिलेको छ। यो विशेषतालाई सदा स्मृतिमा राखेर लाभ उठाउँदै जाऊ। आउने, स्पष्ट गर्ने र जाने। बाबाले भन्नुभयो कुन विशेषतालाई? मनमा सङ्कल्पमा पनि नराम्रो सोचाइ आयो भने कसलाई सुनाइहाल्ने? बाबालाई सुनाइहाल्ने। फेरि जसलाई पनि सुनाउन हुन्न, समस्याको समाधान जहाँ हुन्छ त्यहीँ सुनाउनु पर्छ। हामीलाई शरीरलाई रोग लाग्यो भने पनि सबैलाई सुनायो भने कसैले राम्रो मान्नुहुन्न, तर डाक्टरलाई सुनायो भने त्यहाँ समाधान पाइन्छ। त्यस्तै गरेर मनको कमजोरी पनि पहिला बाबालाई सुनाउने, बाबाले सुनाएर बाबाले दिएको एन्सर, बाबाले भन्नुभयो नि बाबा त सधैँ क्लिन क्लियर हुनुहुन्छ, जसले गर्दा हामीले सुनाए सङ्कल्प गरे बाबाले थाहा पाउनुहुन्छ, तर बाबाले दिएको डाइरेक्सन हामीले थाहा पाउन हाम्रो पनि बुद्धि स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ। त्यो भएन जस्तो लाग्छ, के गर्ने होला जस्तो लाग्छ भने निमित्तलाई सुनाउनु भन्नुहुन्छ बाबाले। त्यसैले बाबाले पनि यो विशेषताको सदुपयोग गरेर लास्टमा आएर पनि फास्ट जान सकिन्छ। आउने, स्पष्ट गर्ने र जाने। यसैलाई भनिन्छ पहाडलाई रुई समान बनाउनु। रुई सेकेन्डमा उड्छ नि, कपास हातमा लिए भने के गर्छ? छोडिदियो भने त उडिहाल्छ। अब पहाडलाई ढुङ्गालाई हातमा लियो भने उड्छ त? उड्दैन। त्यस्तै बाबाले सङ्कल्पमा आयो, त्यसलाई त्यही नै राम्रो हो भने बढाउँदै गयो, नराम्रो हो भने त्यही मेटाउँदै गयो। यसो गर्यो भने जीवन हल्का हुन्छ, सुखी हुन्छ। अनि पहाडलाई रुई बनाए जस्तै, रुई त सेकेन्डमा उड्छ नि, पहाडलाई कति समय लाग्छ? अब स्पष्ट भयो, बाबाको अगाडि राख्यौ र स्वच्छताको विधिले फरिस्ता बन्यौ र उड्यौ। यसैलाई भनिन्छ लास्ट सो फास्ट गतिले उड्ने। ड्रामा अनुसार यो विशेषता मिलेको छ। बाप दादाले देख्नु पनि हुन्छ, कति बच्चाहरूले चेक पनि गर्छन्, आफूलाई परिवर्तन पनि गर्छन्, किनकि लक्ष्य छ। के लक्ष्य छ? बाबाले देख्नुहुन्छ, बाबाको धेरै बच्चाहरूले आफ्नो मनमा चलेको सङ्कल्पलाई पनि जाँच गर्नुहुन्छ, सङ्कल्पमा गल्ती गरेँ भन्ने महसुस पनि गर्नुहुन्छ, अनि अबदेखि नगर्नका लागि आफैसँग प्रतिज्ञा पनि गर्नुहुन्छ, किनकि लक्ष्य छ हामी विजयी बन्नु नै छ। धेरै जसोको यो नम्बर 1 लक्ष्य छ। डबल विदेशीहरूको धेरै जसोको के लक्ष्य छ? मनमा आएको सङ्कल्पलाई पनि चेक गर्ने अनि त्यसलाई चेन्ज गर्ने, बाबा समान बन्ने, यो नम्बर 1 लक्ष्य छ। अर्को विशेषता हो जन्मिँदै वर्षा प्राप्त गर्नु र सेवाको उमङ्ग उत्साह स्वत नै रहनु। डबल विदेशीहरूले बाबाकोमा आएदेखि नै सेवा सुरु गर्नुहुँदो रहेछ। बाबाले भन्नुभयो सेवामा लाग्नाले एक त सेवाको प्रत्यक्ष फल खुसी पनि मिल्छ र सेवाबाट विशेष बल पनि मिल्छ। विदेशीहरूले के गर्नुहुँदो रहेछ? कोर्स गर्दादेखि नै के पनि गरिहाल्नुहुँदो रहेछ? सेवा पनि गर्नुहुँदो रहेछ। बाबाको यज्ञमा आउने, सहयोग गर्ने, जहाँ जे आवश्यकता छ त्यहीँ सहयोग गर्ने, त्यो बानीले के हुन्छ? बाबाले भन्नुभयो एक त सेवाको प्रत्यक्ष फल खुसी मिल्छ। बाबाको कार्यमा सहयोगी बन्यो भने तुरुन्तै मनबाटै खुसी लाग्छ। अर्को सेवा गरेपछि बल पनि मिल्छ। सेवामा व्यस्त रहने कारणले निर्विघ्न बन्न पनि सहयोग मिल्छ। सेवामा व्यस्त भयो भने निर्विघ्न, व्यस्त भएकोलाई त मायाले पनि के भन्छ अरे? ए व्यस्त रहेछ भनेर फर्केर जान्छ भन्नुहुन्छ नि। सेवामा व्यस्त रहने कारणले निर्विघ्न बन्नमा पनि सहयोग मिल्छ। त्यसैले सेवाको उमङ्ग उत्साह स्वत नै आउनु, समय निकाल्नु। विदेशीहरूलाई समय आफै निस्किन्छ त? एकजनाले एकजनालाई पाल्ने, त्यो त आफूले आफैलाई मात्रै पाल्ने ठाउँ, त्यहाँ त एकजनाले कमाएर दुईजनालाई पनि पुग्दैन। त्यति व्यस्त रहने ठाउँमा पनि बाबाको कार्यको लागि समय निकाल्नु अथवा आफ्नो तन मन धन सफल गर्नु। ड्रामा अनुसार यो विशेषताको लिफ्ट पनि मिलेको छ। डबल विदेशीहरूलाई फुर्सद त हुँदैन, तर फुर्सद नहुँदा नहुँदै पनि शरीरले पनि सेवा गर्नुहुन्छ, बाबाको सेवा गर्नमा सहयोगी बन्नुहुन्छ, मनले पनि, अनि त्यसपछि बाबाले पनि धनले पनि, तन मन धन नै बाबाको कार्यमा सहयोग गर्नुहुन्छ, सफल गर्नुहुन्छ, जसले गर्दा पुरुषार्थमा अगाडि बढ्ने। बाबाले सिँढी मिलेछ भन्नुभयो कि लिफ्ट मिलेछ भन्नुभयो? लिफ्ट मिलेको छ। आफ्नो विशेषतालाई जानेका छौ नि, यी विशेषताले आफूलाई जति अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। एउटा सङ्कल्पलाई नै चेक गर्ने विशेषता रहेछ। दोस्रो, बाबाको बनेदेखि नै बाबाको कार्यमा तन मन धनको सहयोग गर्ने विशेषता। यो विशेषतालाई चिनेर यसलाई प्रयोगमा ल्यायो भने आफूलाई जति अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। ड्रामा अनुसार कुनै पनि आत्माको अब यो गुनासो रहन सक्दैन। के गुनासो रहन सक्दैन? म पछि आएको हुँ त्यसैले अगाडि बढ्न सकिनँ होइन। बाबाले के भन्नुभयो? म ढिलो आएँ त्यही भएर मैले पुरुषार्थ गरेर अगाडि जान सकिनँ भनेर अब कसैले पनि के गर्न सक्दैन? गुनासो गर्न सक्दैन। डबल विदेशी बच्चाहरूलाई आफ्नो विशेषताको सुनौलो अवसर छ। भारतवासीहरूलाई पनि आफ्नो सुनौलो अवसर छ। तर आज त कोसँग मिल्दै हुनुहुन्छ बाबा? डबल विदेशी बच्चाहरूसँग मिलिरहेका छौँ। ड्रामामा विशेष निश्चित भएको कारणले कुनै पनि सबैभन्दा पछिल्लो आत्माको पनि गुनासो रहन सक्दैन। धेरै पहिला पुरानो हुनुहुन्छ तर केही पनि आफूमा परिवर्तन गर्न सक्नुभएको छैन, ढिलो आउनुभयो, नयाँ हुनुहुन्छ, तर बाबाले भने जस्तै गर्न थाल्नुभयो भने बाबाको माथि भएको खातामा नम्बर कसको धेरै आउँछ? जो धावे सो फल पावे, जसले गर्छ उसैलाई मिल्छ। त्यसैले कसैले पनि म ढिलो आएँ भन्न पर्दैन। ब्रह्मा बाबाको पालामा पनि अगाडि शिव बाबा त देखिनुहुन्थेन, सबैलाई को नै देखिन्थ्यो? ब्रह्मा बाबा नै देखिन्थे। ब्रह्मा बाबालाई साधारण मान्छे सम्झेर, व्यापारी सम्झेर ब्रह्मा बाबाको चियो चर्चो गर्नेहरू पनि हुनुहुन्थ्यो। त्यसैले म ब्रह्मा बाबाको समयमा आउन पाइनँ भनेर चिन्ता गर्नु, त्यति बेला आएर चियो चर्चो गरेर नचिनेको भए अहिले कति पश्चाताप हुन्थ्यो नि। त्यसैले कमसेकम अहिले आयौँ, बाबालाई चिन्यौँ, सम्मान गऱ्यौँ त अझै धेरै अवसर छ। यसैले बाबाले भन्नुहुन्छ, कुनै पनि सबैभन्दा पछिल्लो आत्माको पनि गुनासो रहन सक्दैन, किनकि ड्रामा एकुरेट बनेको छ। यी विशेषताले सदा तीव्र गतिले उड्दै जाऊ। बुझ्यौ कुन कुन विशेषता अरे? एउटा त आफूले आफैलाई सङ्कल्पमा गल्ती गरे पनि बाबासँग माफी माग्ने। दोस्रो बाबाले भन्नुभयो सेवामा जति सकिन्छ समय निकाल्ने, तन मन धनले सेवा गर्ने। यति दुईटा विषयलाई राम्रोसँग सदुपयोग गर्यो भने लास्टमा आएँ भनेर चिन्ता गर्नै पर्दैन। बुझ्यौ भन्नुहुन्छ बाबाले। स्पष्ट भयो वा अझै पनि कुनै गुनासो छ? म अलिक पहिला आउनुपर्ने, अलिक ढिलो आएँ कि भन्ने गुनासो भएकाहरूलाई बाबाले भन्नुभयो गुनासो त छैन नि। दिल खुस मिठाई त बाबालाई खुवाइदेऊ। बाबा हामी ढुक्क छौँ, खुसी छौँ, हामीलाई स्पष्ट भयो भनेर बाबासँग हामीले खुसी व्यक्त गर्दा बाबालाई पनि के लाग्दो रहेछ? कुन मिठाई खुवाएको अरे? दिललाई खुसी बनाउने मिठाई त बाबालाई खुवाइदेऊ। दृढ सङ्कल्प गर्यौ, अर्थात् दिल खुस मिठाई बाबालाई खुवायो। हामीले बाबाको मुरली सुनेर ओहो बाबालाई यस्तो राम्रो लाग्दो रहेछ, यस्तो मन पर्दो रहेछ, अबदेखि म पनि यस्तै गर्छु भनेर जब मनबाट सोच्छौँ कसलाई खुसी लाग्ने रहेछ? बाबालाई खुसी लाग्ने रहेछ। बाबा खुसी हुनु कुन मिठाई खुवाएको अरे हामीले? दिल खुस मिठाई खुवाइदेऊ। दृढ सङ्कल्प गर्यौ अर्थात् दिल खुस मिठाई बाबालाई खुवायो। यो अविनाशी मिठाई हो। कुन मिठाई? दिल खुस मिठाई। दृढ सङ्कल्प गर्यो, सफलता प्राप्त गर्यो। कुनै पनि सङ्कल्प गरे, राम्रो सङ्कल्प गरेपछि त्यसलाई गरेरै छोड्यो भने कसलाई खुसी लाग्दो रहेछ? बाबालाई खुसी लाग्ने रहेछ। यो अविनाशी मिठाई हो। सदा बच्चाहरूको पनि मुख मिठो हुन्छ, बाबाको मुख त मिठो छँदैछ। बाबालाई त बच्चाले गरेको हरेक कुरामा रमाइलो लाग्छ नै, राम्रो लाग्छ नै। बच्चाहरूले पनि राम्रो सङ्कल्प गरेर राम्रो कर्म गरेपछि हामीलाई गर्नेलाई पनि खुसी लाग्छ। अब कुन मिठाई खाऊ भन्नुभयो बाबाले? दिल खुस मिठाई खाऊ। अब अरू भोग नलगाऊ, दिल खुस मिठाईको नै भोग लगाउनु। अनेक सङ्कल्प गरेर अनेक किसिमको भोग लगाउँछौँ हामीले, हप्तै पछि खाइ पनि राख्छौँ। बाबाले भन्नुभयो त्यो खायो तर दिल खुसी छैन भने बाबालाई राम्रो लाग्दैन। बरु के गर्ने, पहिला चाहिँ कुन मिठाई नै खाने, कुन भोग नै लगाउने, दिल खुसी भएर जे गरे पनि बाबालाई खुसी लाग्छ। तर ठुल्ठुला कुरा गर्यो तर दिल नै खुसी छैन भने बरु भोग नलगाऊ। कसैले भोग लगाउँदा चित्त दुखाएर लगायो र ए लगाउनु पर्ने रहेछ, बाबाले भने त्यसरी केही पनि नगर, पहिला के गर, दिलबाट खुसी हुनुपर्छ। दिल खुस मिठाई हामीले त सोचे पनि कसले सुन्ने रहेछ? बाबाले सुन्नु हुँदो रहेछ। त्यसैले कहिले पनि सेवामा दिक्क हुनु हुँदैन। रहरले गरेपछि थोरै गरे पनि भगवान्लाई राम्रो लाग्छ, करले गरे पनि धेरै गरे पनि भाग्य बन्दैन। यसैले बाबाले भन्नुभयो अब बरु के नलगाऊ, अब अरू भोग नलगाऊ, दिल खुस मिठाईको नै भोग लगाउनु। पहिला दिल खुसी भएर गऱ्यो भने जे पनि बाबालाई स्वीकार छ। दिलबाट खुसी भएर दिल खुस मिठाईको भोग लगाउने। त्यसको लागि त पकाउनै परेन है, केही मेहनतै परेन, खर्च पनि भएन। त्यसैले पहिला दिल खुस मिठाईको नै भोग लगाउनु। स्थूल भोग त जे चाहन्छौ लगाऊ, तर स्थूल भोग त जे चाहन्छौ लगाऊ, तर मनको सङ्कल्पको भोग सदा कुन मिठाई? शिव बाबाले खाने भोग कुन रहेछ? हामीले जे जे पकाए पनि खाने त कसले नै हो? हामीले नै हो। बाबाले खाने त के रहेछ? हामीले दिलबाट कति खुसी भएर रमाएर बाबालाई भोग लगाउन पाएँ भनेर खुसी व्यक्त गर्छौँ, त्यो खुसीको प्रकम्पन बाबासम्म पुग्छ, त्यो सङ्कल्प बाबासँग पुग्छ र बाबालाई पनि खुसी लाग्छ। त्यसैले हामीले जे जे भोग लगाए पनि बाबाले खाने भोग के रहेछ? मनको सङ्कल्पको भोग सदा दिलखुस मिठाईको नै लगाइरहनु। बाबालाई त कुन भोग नै मिठो लाग्ने सधैँ? हामीलाई त अघिल्लो हप्ता त्यही पकाएको, यसपालि पनि त्यही पकाए जस्तो लाग्छ है। बाबालाई त सधैँ कुन मिठाई? दिलखुस मिठाई सधैँ भोग लगाइरहनु भन्नुहुन्छ बाबाले। बाप दादाले सदा भन्नुहुन्छ पत्र लेख्दा, माताजीहरू सबैलाई चिठी लेख्न आउँछ बाबालाई। आज बाबाले एकदम सजिलो नपढेकोलाई पनि चिठी लेख्न सिकाइदिनु भएको छ बाबाले। बाप दादाले सदा भन्नुहुन्छ पत्र लेख्दा केवल दुई अक्षरको पत्र बाबालाई लेख, दुई अक्षरको। ती दुई अक्षर कुन चाहिँ हुन्? बाबाले सोध्नुभयो, बाबालाई पत्र लेख्न चिठी लेख्न मन लाग्यो भने दुईटा अक्षर मात्रै लेख भन्नुहुन्छ। कुन के होला? बाबाले भन्नुभयो ओके, ओ लेख्ने अनि के लेख्ने है। न त्यति कागज लाग्छ, न मसी लाग्छ, न समय जान्छ। फुर्सद नहुनेले पनि लेख्न भ्याउने चिठी के हो? ओके। बचत हुन्छ। ओके अर्थात् बाबाको पनि याद छ र राज्य पनि याद छ। बाबा कस्तो राम्रो साहित्यकार हुनुहुन्छ। बाबाले भन्नु ओके लेख्दाखेरि एउटा त बाबाको पनि याद आउँछ, अर्को हामीलाई हाम्रो राजधानी पनि याद आउँछ। बाबा र वर्षा याद आएपछि हामीलाई त प्राप्ति नै प्राप्ति भयो नि। त्यो पनि कसरी बाबाले प्रुफ गर्नुहुन्छ? ओ लेख्दा बाबाको चित्र बन्छ नि, ज्योतिबिन्दु बाबाको चित्र ओ लेख्दा बन्छ। जिरो लेख्दाखेरि ओ लेख्दाखेरि त बाबाको चित्र बने त कसको याद आयो? बाबाको याद आयो। ओ लेख्दा बाबाको चित्र बन्छ नि, अनि के लेख्दा नि कसले भन्ने?
कृष्णजीको याद आउँछ। किङडम।
बाबाले भन्नु ओ लेख्दा बाबाको चित्र बन्छ र बाबा याद आउँछ। के अर्थात् किङडम राजधानी याद आउँछ है। भाइजीले भने जस्तै कृष्णजी भन्न नि मिल्ने रहेछ। त्यसैले ओके लेख्दा बाबा र वर्षा दुवैको याद आउँछ। त्यसैले पत्र लेख अवश्य, तर दुई अक्षरमा, अनि म पत्र पुग्छ। बाँकी दिलको उमङ्गलाई त बाप दादाले जान्नु नै भएको छ। हाम्रो मनमा कति खुसी छ, कति उमङ्ग छ, हामी कति बाबालाई प्यार गर्छौँ भन्ने कुरा त बाबालाई थाहा छँदैछ। प्यारको दिलको कुरा त दिलाराम बाबाको पासमा पुग्छ नै। यस्तो पत्र लेख्न त सबैलाई आउँछ नि।
आउँछ बाबा।
सङ्कल्प गरेपछि त बाबाले सुन्नुहुन्छ। फेरि पनि कसैलाई बाबा मधुबन जाँदा चिठी लेख्न मन लाग्छ भने बाबाले कति धेरै चिठी लेख भन्नुभयो, ओके लेख भन्नुभयो। तर लेख्दै गर्दा के सम्झिन पर्यो? ओ लेख्दा बाबा सम्झिनु पर्यो, के लेख्दा स्वर्ग सम्झिनु पर्यो। बाबाले भन्नुभयो यस्तो पत्र लेख्न त सबैलाई आउँछ नि, भाषा नजान्नेले पनि लेख्न सक्छन्, यसमा भाषा पनि सबैको एउटै हुन्छ, यस्तो पत्र राम्रो लाग्छ नि। ओके लेख्यो भने बाबाले छुट्टै भाषा सिक्न पनि परेन, कसैलाई नआउने पनि भएन, एउटै भाषा भएपछि बाबालाई पनि सजिलो भए राम्रो लाग्छ नि। अच्छा, आज पहिलो ग्रुपको अन्तिम दिन हो। बाबा मिलनमा जहिले पनि पहिलो ग्रुप डबल विदेशीहरूको हुन्छ र बाबा मिलन त्यो ग्रुपको अन्तिम दिन हुन्छ। समस्याहरू त सबै खतम भए, बाँकी कुरा टोली खानु र खुवाउनु छ। अब बाँकी के रह्यो? अब अरूलाई त्यस्तै बनाउनु छ, सेवा त गर्नु छ नि, तर कस्तो सेवाधारी? निर्विघ्न सेवाधारी बन। के भयो भने निर्विघ्न बन्छ अरे? सेवामा व्यस्त भइराख्यो भने निर्विघ्न सेवाधारी बन्न सकिन्छ। अच्छा, सदा बाबा समान बनेर उमङ्ग उत्साहले उड्ने, सदा स्वयंलाई चेक गरेर चेन्ज गर्ने, सम्पूर्ण बन्ने, सदा सङ्कल्प, बोली र कर्म तिनैमा श्रेष्ठ बन्ने, सदा स्वच्छताद्वारा श्रेष्ठता धारण गर्ने, यस्ता तीव्र गतिले उड्ने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। अब बाबा अस्ट्रेलियाको ग्रुपको सानो बच्चाहरूसँग भेट्दै हुनुहुन्छ। अब मुरली सुन्दा को बनेर सुन्ने? अस्ट्रेलियाको सानो बच्चाहरू बनेर मुरली सुन्ने है। के भन्नुहुन्छ बाबाले? अस्ट्रेलिया ग्रुपका साना बच्चाहरूसँग बाप दादाको भेटघाट। सबै गडली स्टुडेन्ट हौ नि, सधैँ पढ्छौ? जसरी त्यो पढाइ सधैँ पढ्छौ त्यसै गरी यो पढाइ पनि पढ्छौ? सानसानो भाइ बहिनीहरूलाई बाबाले के सोध्नुभयो? जसरी स्कुलको पढाइ सधैँ पढ्छौ त्यस्तै गरी बाबाको मुरली पनि सधैँ पढ्छौ भनेर सोध्नुहुन्छ। मुरली सुन्न राम्रो लाग्छ? बुझ्छौ? मुरली कस्तो हुन्छ? बाबालाई सधैँ याद गर्छौ? बिहान उठेर गुड मर्निङ भन्छौ? हामीले भने त आज कि बिर्सियो? यहीँ आएर भने कि घरतिरै भनेको? बिहान उठेर गुड मर्निङ भन्छौ, कहिले यो गुड मर्निङ मिस नगर्नु। बिहान उठेर बाबालाई सधैँ के भन्नु भन्नुभयो बाबाले? गुड मर्निङ भन्नु। गुड मर्निङ पनि भन्नु अनि गुड नाइट पनि भन्नु। गुड नाइट भने हिजो, अनि त्यसपछि के पनि गर्नु भन्नुहुन्छ होला बच्चाहरूलाई बाबाले? खाना खाँदा पनि नबिर्सी याद गर्नु। यस्तो होइन भोक लाग्यो भने बाबालाई नै बिर्सियो, खानुभन्दा पहिला अवश्य पनि याद गर्नु। बाबाले तिनवटा होमवर्क दिनुभयो, कसलाई? सानो बच्चाहरूलाई। अब हामी ज्ञान सुनेकोहरूले अब हाम्रो घरमा भएको सानो बच्चाहरूलाई यति कुरा सिकाउने, बिहान उठेर बाबालाई गुड मर्निङ गर्ने, राति रेस्ट गर्नभन्दा पहिला बाबालाई गुड नाइट गर्ने, खाना खान सुरु गर्नुभन्दा पहिला कसलाई याद गर्ने? बाबालाई याद गर्ने। खाना खाँदा पनि नबिर्सी याद गर्नु। यस्तो होइन भोक लाग्यो भने बाबालाई बिर्सियो, खानुभन्दा पहिला अवश्य पनि याद गर्नु। याद गर्यौ भने के हुन्छ होला? याद गर्यौ भने पढाइमा धेरै राम्रो नम्बर लिन्छ। बच्चाहरूलाई बाबाले आशीर्वाद दिनुभयो, बाबाको याद गर्यौ भने पढाइमा धेरै राम्रो नम्बर लिन्छौ, किनकि जसले बाबालाई याद गर्छन् तिनीहरू सदा पास हुन्छन्, कहिल्यै फेल हुन सक्दैनन्। त्यसैले सदैव पास हुन्छौ। यदि पास भएनौ भने सबैले भन्ने छन्, सानो बच्चाहरू स्कुलमा पास भएन, बाबाको घरमा आउने अनि स्कुलमा पास नहुने भयो भने के भन्नुहुन्छ अरूले? यस्ता शिव बाबाका बच्चाहरू पनि फेल भए, ओम शान्तिमा जानेहरू पनि फेल भए भन्छन् नि। सधैँ मुरलीको एउटा पोइन्ट आफ्नो आमाबाट अवश्य पनि सुन्नु। अब आफ्नो बच्चाहरूलाई के सिकाउनु पर्यो? गुड मर्निङ भन्न सिकाउनु पर्यो, गुड नाइट भन्न सिकाउनु पर्यो, खाना खाँदा बाबाको यादमा खाना सिकाउनु पर्यो। अनि हरेक दिन आफूले सुनेको मुरली घरमा गएर बच्चाहरूलाई केही नभए पनि एउटा पोइन्ट चाहिँ सुनाउनु पर्यो। कसको होमवर्क बढ्यो? अभिभावकको होमवर्क बढ्यो है। अब बाबाले भन्नुभयो एउटा पोइन्ट सधैँ, कहिले कहिले सधैँ मुरलीको एउटा पोइन्ट आफ्नो आमाबाट अवश्य पनि सुन्नु। अच्छा, धेरै भाग्यवान छौ, किनकि भाग्य विधाताको धरनीमा पुगेका छौ। ती साना बच्चाहरू त्यो सानो उमेरमा पनि भगवानसँग मिल्न पाए, भगवान अवतरित भएको भूमिमा पुग्न पाए। त्यसैले बाबाले भन्नुभयो धेरै भाग्यवान छौ, किनकि भाग्य विधाताको धरनीमा पुगेका छौ। बाबासँग मिल्ने भाग्य मिलेको छ, यो सानो भाग्य होइन। उमेर सानो भए पनि ती बच्चाहरूको भाग्य भने सानो होइन। अव्यक्त बापदादासँग व्यक्तिगत भेटघाट। बाबाद्वारा मिलेका सर्व खजानालाई सर्व आत्माहरूप्रति लगाउने र भरपूर बनेर अरूलाई पनि भरपूर बनाउने आत्मा हौ। कति खजानाले भरपूर छौ? जो भरपूर हुन्छ उसले सदा बाँड्छ। के गर्छ अरे? जो भरपूर हुन्छ उसले सदा बाँड्छ। अविनाशी भण्डारा लागेको हुन्छ, जो आए पनि भरपूर भएर जान्छ।
कोही खाली जान पर्दैन। यसलाई भनिन्छ अखण्ड भण्डारा। कहिले महादानी बनेर दान गर्ने, कहिले ज्ञानी बनेर ज्ञान अमृत पिलाउने, कहिले दाता बनेर धन देवी बनेर धन दिने। यसरी सर्वका शुभ आशाहरू बाबाद्वारा पूर्ण गराउनेवाला हो। भक्तिमा कहिले सखरमा के घोलेर बाँड्नुहुन्छ, बाटोमा बसेर जौको सातु घोलेर बाँड्नुहुन्छ, कहिले कसैलाई प्रसाद बाँड्नुहुन्छ। बाबाले भन्नुभयो हामीले पनि के गर्ने, कहिले महादानी बनेर दान गर्ने, कहिले ज्ञानी बनेर ज्ञान अमृत पिलाउने, कहिले दाता बनेर धन देवी बनेर धन दिने। यसरी सर्वका शुभ आशाहरू बाबाद्वारा पूर्ण गराउनेवाला हो। आफ्नो पकेटबाट निकालेर दिनुपर्छ त, बाबासँग लिने, अरूलाई दिने, बाबाद्वारा पूर्ण गराउनेवाला हो। जति खजाना बाँड्छौ त्यति अझै बढ्दै जान्छ। अरू कुरा त बाँडेपछि घट्दै जान्छ, यहाँ त बाबाले सिकाएको ज्ञान गुण जति अरूलाई बाँड्यो त्यति बढ्दै जान्छ। यसलाई भनिन्छ सदा मालामाल। कोही पनि खाली हात नजाओस्, सबैको मुखबाट यही खुसी निस्कियोस्, वहाँ हाम्रो भाग्य, वहाँ यस्ता महादानी वरदानी बनेर सच्चा सेवाधारी बन्नु छ। ड्रामा अनुसार सेवाको वरदानले पनि सदा अगाडि बढाउँछ। जसले धेरै सेवामा ध्यान दिनुहुन्छ, सेवा गर्न राम्रो लाग्छ, मन पर्छ, उहाँहरूको पनि सधैँ उन्नति प्रगति भइराख्छ। बाबाले भन्नुहुन्छ एउटा हुन्छ योग्यताद्वारा सेवा प्राप्त हुनु र अर्को हुन्छ वरदानद्वारा सेवा प्राप्त हुनु। कसैको विशेषता छ, कोही योग्य हुनुहुन्छ भने उहाँलाई यस्तो आउँछ भनेर, जस्तो कोही इन्जिनियर हुनुहुन्छ कुनै विषयको भने त्यो केही आवश्यकता पर्यो भने हामीले उहाँलाई सम्झिन्छौँ नि, यो त उहाँलाई आउँछ, त्यो योग्यताबाट प्राप्त भएको सेवा भए। अर्को बाबाले भन्नुभयो वरदानद्वारा सेवा प्राप्त हुनु। स्नेह पनि सेवाको साधन बन्छ। जहाँ प्यार हुन्छ, जसले प्यारले गर्नुहुन्छ उहाँलाई नआए पनि सिकाउन मन लाग्छ, जसले गर्दा उहाँहरू पनि बाबाको कार्यमा सहयोगी बन्न सक्नुहुन्छ। स्नेह पनि सेवाको साधन बन्छ। भाषा नजाने पनि यो स्नेहको भाषा सबै भाषाहरूमा श्रेष्ठ हुन्छ। त्यसैले स्नेही आत्मालाई सदा सफलता मिल्छ। जसले दिलबाट बाबासँग सच्चा प्यार गर्नुभएको हुन्छ, उहाँहरूले दिलबाट सेवा गर्नुहुन्छ, जसले गर्दा के मिठाई अरे दिल खुस मिठाई बाबालाई मनपर्छ, त सेवामा सफलता मिल्छ। जसले स्नेहको भाषा जानेको हुन्छ ऊ जहाँ पनि सफलता, उसलाई जहाँ पनि सफल हुन्छ। सेवा सदा निर्विघ्न भएर चलोस्, यसलाई भनिन्छ सेवामा सफलता। सेवा के भएर चलोस्? सदा निर्विघ्न भएर चलोस्, यसलाई भनिन्छ सेवामा सफलता। स्नेहको विशेषताले आत्माहरू तृप्त हुन्छन्। स्नेहको भण्डारा भरपूर रहोस् र त्यसलाई बाँड्दै पनि जानु छ। जुन बाबाबाट भरिएको छ त्यसलाई बाँड। बाबाबाट हामीले यति धेरै प्यार भर्ने आफूमा, जो बाबाले आज दिल कस्तो बनाउने अरे? विशाल दिल, बुद्धि पनि विशाल बनाउने, संस्कार पनि विशाल बनाउने, त्यसरी बाँड्दै पनि जानु छ। जुन बाबाबाट भरिएको छ त्यसलाई बाँड। यही बाबाबाट लिएको स्नेहले नै अगाडि बढाइरहनेछ। स्नेहको वरदानले पनि सेवाको निमित्त बनाइदिन्छ। बाबासँग स्नेह भयो भने अरूलाई पनि बाबाको स्नेही बनाएर समीप ल्याउँछौ। कोसँग प्यार हुनुपर्छ? बाबासँग प्यार छ भने हामीलाई यति धेरै प्राप्तिको अनुभूति हुन्छ, जसले गर्दा मैले जसरी बाबाको बनेर नयाँ जीवन प्राप्त गरेँ, उसलाई पनि ल्याउन पाए हुन्थ्यो, उसले पनि बाबाको बने भए हुन्थ्यो, उसको पनि दुःख मेटिए हुन्थ्यो भनेर दिलबाट शुभ आशा लाग्छ, जसले गर्दा हामीले अरूलाई पनि बाबाको नजिक ल्याउन सक्छौँ। जसरी बाबाको स्नेहले तिमीलाई बाबाको आफ्नो बनाइदियो अनि सबै थोक भुल्यौ, त्यसै गरी अनुभवी बनेर अरूलाई पनि अनुभवी बनाइराख। सदा बाबाको स्नेहको पछाडि बलिहार जाने आत्मा हुँ, यही नसामा रहने गर। कुन नसामा? सदा बाबाको स्नेहको पछाडि बलिहार जाने।
दुनियाँमा त कसैले कसैलाई मन पराएर भएन भने जस्तो भने मर्छन्। बाबाले भन्नुभयो हामीले पनि कसको प्यारमा बलिहार जाने? बाबाको स्नेहको पछाडि बलिहार जाने आत्मा हुँ। यही नशामा रहने गर। बाबा र सेवा यही लगन अगाडि बढ्ने साधन हो। जोसँग दिलको प्यार हुन्छ उसलाई त दिलको कुरा भन्न मन लाग्छ नि। त्यसैले बाबासँग हामीले दिलको कुरा गर्न थालेपछि बाबासँग दिलको प्यार बढ्छ। जहाँ दिलको प्यार हुन्छ उसलाई उसका लागि सेवा गर्न हामीलाई गाह्रो लाग्छ त? लाग्दैन। त्यसैले बाबाले भन्नुभयो बाबा र सेवा यही लगन अगाडि बढ्ने साधन हो। चाहे जतिसुकै कुरा आउन् तर बाबाको स्नेहले सहयोग दिएर अगाडि बढाउँछ। के भन्नुभयो बाबाले? चाहे जतिसुकै कुरा आउन्। अब कलियुगी दुनियाँ भनेको यहाँ जति पनि दुःखका समस्याका कुराहरू त आइराख्छन्, तर हामीले जति दिलबाट बाबालाई प्यार गर्छौँ, बाबाले भन्नुहुन्छ दिलबाट बाबासँग प्यार हुन सधैँ मुरली चाहिँ सुन्नुपर्छ। जसले रेगुलर रूपमा मुरली सुन्छ उसको मात्रै दिलबाट विश्वास हुन्छ कि यो भगवानले भन्नुभएको। कहिलेकाहीँ सुन्नेलाई त्यो महसुस हुँदैन, तर जसले दिनदिनै बाबाको मुरली सुन्छ उसलाई दिलबाट विश्वास हुन्छ कि स्वयं भगवान आएर यो ज्ञान सुनाउनु भएको। जसले रेगुलर मुरली सुन्यो उसको बाबासँग दिलबाट प्यार हुन्छ। जसको दिलबाट बाबासँग प्यार हुन्छ उसको जीवनमा चाहे जतिसुकै कुरा आउन् तर बाबाको स्नेहले सहयोग दिएर अगाडि बढाउँछ। किनकि स्नेहीलाई स्नेहको रिटर्न पदम गुणा मिल्छ। हामीले बाबालाई प्यार गर्छौँ, बाबाको मुरलीलाई महत्त्व दिन्छौँ भने बाबाले पनि हामीलाई अप्ठ्यारो परेको बेलामा कति गुणा अरे? पदम गुणा बाबाले रिटर्न दिनुहुन्छ। स्नेह यस्तो शक्ति हो जुन कुनै पनि कुरा मुस्किल लाग्दैन। जो दिलबाट प्यारो लाग्छ उसका लागि जे गर्न पनि मुस्किल लाग्दैन, किनकि स्नेहमा डुबेका हुन्छौँ। यस्तोलाई भनिन्छ पुतलीमा, पुतली केमा गयो? बत्ती बालेपछि पुतलीले मलाई पोल्छ भनेर सोध्छ त, उसलाई राम्रो लाग्छ, मनपर्छ त होमिन्छ। त्यस्तै बाबाले भन्नुभयो बाबाको बच्चा पनि बाबाको मुरली सुनेपछि बाबा हो भन्ने निश्चय भएपछि बाबाको हरेक कार्यमा बलिहार जान तयार हुन्छ। त्यस्तोलाई भनिन्छ बत्तीमा पुतली जलेको, मरेको। अब बाबाले भन्नुभयो बाबाको बच्चाहरू हामी कति खालका हुन्छौँ? चक्कर लगाउने होइन। पुतली पनि बत्ती बाल्दैमा सबै होमिँदैनन्। कोही कोही पुतली बत्तीको वरिपरि घुम्दै अलिक पर जाँदै घुम्दै पर जाँदै गर्छन्। कोही चाहिँ कस्तो हुन्छ, झ्याप्पै आएर बत्तीमा होमिन्छ। त्यस्तै अब हामी पनि कुन नम्बरको होला? आयो मुरली सुन्यो घुम्यो गयो, आयो मुरली सुन्यो घुम्यो गयो, गर्न केही खोजेन भने चक्कर लगाउनेवाला पुतली बन्यो। बलिहार जाने, प्रीतिको रीति निर्वाह गर्ने। त्यसैले स्नेह र शक्ति दुवैको ब्यालेन्सले सदा अगाडि बढ्दै र बढाउँदै जाऊ। ब्यालेन्सले नै बाबाको ब्लेसिङ दिलाउँछ र दिलाइरहनेछ। स्नेह र के को शक्ति दुवैको ब्यालेन्सले सदा अगाडि बढ्दै र बढाउँदै जाऊ। ब्यालेन्सले नै बाबाको ब्लेसिङ दिलाउँछ। जति बाबासँग दिलको प्यार हुन्छ त्यति बाबाबाट सर्वशक्तिको अनुभूति गर्न सक्छौँ। प्यार र शक्तिको ब्यालेन्सले नै अगाडि बढ्दै जान्छौँ। बाबाको आशीर्वाद मिलिरहन्छ। बडाको छत्र छायाले पनि सदा अगाडि बढाइरहन्छ। ठुलो रुखमा ओत लाग्यो भने के हुन्छ अरे? एक झर्को पानी पनि त्यसबाट सुरक्षित हुन्छ भन्छ नि। त्यस्तै बाबाले भन्नुभयो बडाको छत्र छायाले पनि सदा अगाडि बढाइरहन्छ। बाबाको छत्र छाया त छँदैछ, तर ठुला बडाको छत्र छाया पाउनु पनि सुनौलो भाग्य हो। भगवानको त बन्यौँ, भाग्यवान बन्यौँ, तर बाबाले भन्नुभयो यज्ञमा जसलाई सबैले सम्मान गर्नुहुन्छ, महत्त्व दिनुहुन्छ, उहाँहरूको सानिध्यतामा रहनु, उहाँहरूको सम्मान पाउनु पनि ठुलो भाग्य हो। त्यसैले सदा बाबाको then मानेर अगाडि बढ्दै गयो भने भविष्य स्पष्ट हुँदै जान्छ। हर कदममा बाबाको साथको अनुभव गर्नेवाला हो नि, हर कदममा बाबाको साथको अनुभव गर्नेवाला हो नि।
जुन बच्चालाई बाबाले विशेष सेवा अर्थ निमित्त बनाउनु भएको छ, निमित्त बनाउनुका साथसाथै सेवाको हर कदममा बाबाको सहयोगी पनि बन्नुहुन्छ। भाग्य विधाताले हरेक बच्चालाई भाग्यको विशेषता दिनुभएको छ। हामी सबैलाई बाबाले के दिनुभएको छ? भाग्य बनाउने विशेषता, भाग्यको विशेषता दिनुभएको छ। त्यही विशेषतालाई कार्यमा लगाउँदै सदा अगाडि बढ र बढाउँदै जाऊ। सेवा त श्रेष्ठ ब्राह्मण आत्माहरूको पछि पछि आउनेछ। के गर्ने होला भनेर सोच्नै पर्दैन। सेवा त श्रेष्ठ ब्राह्मण आत्माहरूको पछि पछि आउनेछ। सेवाको पछाडि तिमी जाँदैनौ, जहाँ जान्छौ त्यहाँ सेवा पछि पछि आउँछ। हामीले सेवा खोज्नु पर्दैन, सेवा हाम्रो पछि पछि आउँछ। जसरी जहाँ प्रकाश हुन्छ नि त्यहाँ के देखिन्छ? जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य पनि आएको हुन्छ। त्यसै गरी तिमीहरू डबल लाइट भयो भने तिम्रो पछाडि सेवा पनि छाया समान आउनेछ। के भन्नु पर्ने रहेछ? स्थिति बनाउनु पर्ने रहेछ, स्टेज त आफै मिल्ने रहेछ। यसैले बाबाले भन्नुभयो जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य पनि आएको हुन्छ। त्यसै गरी तिमीहरू डबल लाइट भयो भने, दिलबाटै सधैँ खुसी भइराख्यो भने तिम्रो पछाडि सेवा पनि छाया समान आउनेछ। त्यसैले सदा निश्चिन्त बनेर बाबाको छत्र छायामा चल्दै जाऊ। सदा दिलमा बाबा समान बन्ने उमङ्ग रहन्छ नि, समान बनेपछि मात्रै समीप रहन्छौ। समीप त रहनु छ नि, बाबासँग समान बनेपछि मात्रै बाबाको नजिक हुन सकिन्छ। समीप रहनेहरूमा समान बन्ने उमङ्ग हुन्छ नै, उनीहरूलाई समान बन्न मुस्किल पनि हुँदैन। केवल जुनसुकै पनि कर्म गर्दा कर्म गर्नुभन्दा पहिला यो स्मृतिमा ल्याऊ, यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो। के भन्नुभयो बाबाले? जे सेवा गर्दा पनि सेवा गर्नभन्दा पहिला सङ्कल्पमा ल्याउने, मेरो ठाउँमा ब्रह्मा बाबा शिव बाबा भएको भए यो सेवालाई कसरी गर्नुहुन्थ्यो होला भनेर सोच भन्नुहुन्छ बाबाले। कर्म गर्नुभन्दा पहिला यो स्मृतिमा ल्याऊ, यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो। यो स्मृतिले स्वत बाबाले गरेको कर्म जस्तै अनुसरण गराउनेछ। सम्झ्यो भने मात्रै पनि जसरी बाबाले गर्नुहुन्थ्यो त्यसरी गर्न हामीलाई आइडिया आउँछ। यसमा बसेरै सोच्नुपर्ने कुरा पनि छैन। सिँढी चढ्दा वा उत्रिँदा पनि सोच्न सक्छौ। धेरै सहज विधि छ। के गर्ने? जे सङ्कल्प जे पनि गर्न पर्यो भने केवल बाबासँग कदम मिलाउँदै जाऊ र यही याद राख, बाबा समान अवश्य बन्नु नै छ। अनि हरेक कर्ममा सहज सफलताको अनुभव पनि गरिरहनेछौ। जे मैले गर्न परे पनि मलाई मुस्किल लाग्छ कहिले? जब मैले बाबालाई बिर्सिन्छु। मेरो ठाउँमा बाबा भएको भए यो सेवा कसरी गर्नुहुन्थ्यो होला भनेर सम्झ्यो भने बाबाले भन्नुभयो त्यो त बाबाले गरे जस्तै हामीलाई पनि आइडिया आउँछ। त्यसैले बाबाले भन्नुभयो धेरै सोच्नु पनि पर्दैन, बसेरै सोच्न पनि पर्दैन, हिँड्दा डुल्दा पनि मेरो ठाउँमा बाबा भएको भए यो सेवा कसरी गर्नुहुन्थ्यो होला भनेर सोच्न मिल्छ। यही विधिलाई अपनाउँदै हामी बाबा समान सिद्धि प्राप्त गर्न सक्छौँ अनि हरेक कर्ममा सहज सफलताको अनुभव पनि गरिरहनेछौँ। अच्छा, आजको वरदान छ मनन शक्तिद्वारा। कुन शक्तिद्वारा? मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ भव। आज बाबाले हामीलाई यति धेरै बुद्धिको भोजन खुवाउनु भयो। अब खाना त खायो, पचेन भने के हुन्छ? पचेन भने त झन् उकुस मुकुस हुन्छ, गाह्रो हुन्छ नि। त्यसैले बाबाले भन्नु, बाबाले सुनाएका हरेक पोइन्टको अनुभवी बन्ने, सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ भव। जसरी शरीरको शक्तिको लागि पाचन शक्ति वा हजम गर्ने शक्तिको आवश्यकता हुन्छ, त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। खाएको खाना पच्यो भने शरीरमा शक्ति मिल्छ, रगत बन्छ। त्यस्तै बाबाले सुनाएको ज्ञानलाई पनि मनन गर्नुपर्छ। मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु यही सबैभन्दा ठुलो शक्ति हो। बाबाले सुनाएको कुरा सम्झिने, त्यसलाई चिन्तन गर्ने, बाबाले पनि मनन शक्तिद्वारा अनुभव स्वरूप बन्नु यही सबैभन्दा ठुलो शक्ति हो। यस्ता अनुभवीले कहिल्यै धोका खान सक्दैनन्, सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैन। बाबाको मुरली सुनेर बाबाले भनेको मान्नेले ऐ अरूले ओम शान्ति भनेको त यस्तो अरे नि, यस्तो गर्छन् अरे नि भन्यो भने ऊ आफू आइराख्नु भएको छ, उसलाई त्यो कुरा थाहा छैन। जो आएको छैन उसले यस्तो र त्यस्तो भन्यो भने पत्याउन हुन्छ कि हुन्न होला? जसले अर्काले भनेको कुरा पत्याउँछ त्यसको त मन पनि बिग्रिन्छ, घर पनि बिग्रिन्छ। सासू बुहारी घरमा सधैँ बस्नुहुन्छ, बाहिरको कहिल्यै पनि सँगै नबस्नेले तिम्रो बुहारीले यस्तो भनेको, तिम्रो सासूले यस्तो भनेको भन्यो भने पत्यायो भने घरमा झगडा हुन्छ कि हुन्न? हुन्छ नि। अब म सँगै बस्छु, मलाई त त्यस्तो कहिल्यै लाग्दैन भनिदियो भने अर्को पटकदेखि भन्ने हिम्मत गर्दैन। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, शिव बाबाले सुनाएका कुरालाई व्यवहारमा जसले अपनाउँदै जान्छ उसले जीवनमा अनुभव गर्नुभएको हुन्छ। त्यस्तो अनुभवीले कहिल्यै धोका खान सक्दैन, सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैन। अनुभवी सदा सम्पन्न रहन्छन्, तिनीहरू सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ बन्छन्। स्लोगन छ, खुसीको खजाना सदा साथ रह्यो भने। कुन खजाना? कुन मिठाई खाने अरे? सुगर भएकोले खान मिल्छ कि मिल्दैन होला? सुगर भएकोले झन् धेरै खाएपछि सुगर कन्ट्रोल हुन्छ। खुसीको खजाना सदा साथ रह्यो भने बाँकी सबै खजाना स्वत आउँछन्। हामी खुसी भइराख्नुपर्छ, बाँकी अरू कुराहरू जीवनमा स्वत आउँदै जान्छन्। खुसीको खजाना सदा साथ रह्यो भने बाँकी सबै खजाना स्वत आउँछन्। ओम शान्ति। आजको पुरै मुरलीबाट हामीले के थाहा पायौँ? मनको सङ्कल्प पनि बाबालाई सुनाउने, अनि अर्को के भन्नुभयो बाबाले? बाबासँग स्पष्ट हुने र सेवामा तन मन धन लगाउनेलाई सधैँ उन्नति प्रगति भइरहेको छ। बाबालाई चिठी लेख्न मन लाग्यो भने सङ्कल्प गरे पनि बाबाले सुन्नुहुन्छ। फेरि पनि चिठी लेख्न मन लाग्यो भने के लेख्ने अरे? ओ भनेको के रहेछ? बाबाको याद। के भनेको? किङडमको याद। बाबा र वर्षाको याद हुने गरेर सबैलाई लेख्न आउँछ, नपढेकोलाई पनि लेख्न आउँछ भन्नुहुन्छ बाबाले। अरू बाबाले भन्नुभयो, जसरी जहाँ उज्यालो हुन्छ त्यहाँ छाया सँगै हुन्छ, त्यस्तै हरेक कदममा बाबाको साथको छत्र छायाको अनुभव गर्यो भने सधैँ हामी निर्विघ्न बन्न सक्छौँ, सफल बन्न सक्छौँ। त्यसैले बाबाले भन्नुभयो, बाबाले सुनाएका कुरालाई पचाउन भने मेहनत गर्न पर्छ। पचाइदिने कसले? शरीरमा त अटो सिस्टम छ, खाएपछि पच्छ, तर ज्ञानमा चाहिँ के गर्नुपर्छ? आफैले सम्झिनुपर्छ, चिन्तन गर्नुपर्छ, परिस्थितिमा त्यसको प्रयोग गर्नुपर्छ। अनि अनुभवी बनेपछि बाबाले भन्नुभयो, जसले जे जे भनेर हल्लाउन खोजे पनि केही फरक पर्दैन, अनुभवी अटल हुन्छ, अडोल हुन्छ। लास्टमा बाबाले स्लोगनमा के भन्नुभयो? सधैँ खुसी भइराख्नुपर्छ, अरू कुराहरू हुँदै जान्छ। कुन मिठाई खाने? दिलखुस मिठाई। बाबालाई भोग लगाउने दिलखुस मिठाईको। अरू जे जे भोग खाए पनि बाबालाई मनपर्ने भोग त के रहेछ? दिलखुस। दिलबाट खुसी भएर गऱ्यो भने सबै कुरामा सधैँ सफल हुन सकिन्छ। बाप दादालाई सुक्रिया गरौँ।